चुनाव आउँदैछ, तपाईँ लड्ने होइन? आज तपाईँलाई सिंहासन योगको बारेमा बताउँदैछु। यदि तपाईँको कुण्डलीमा सिंहासन योग परेको छ भनेदेखि तपाईँ आसनमै बस्नको लागि, राजै हुनको लागि, राजकीय पद पाउनको लागि जन्मिनु भएको हो। चुनाव आउँदैछ, यही प्रसङ्गमा ल्याइहालेँ सिंहासन योग। कस्तो परिस्थितिमा यो योग बन्दछ त? आफ्नो कुण्डली हेर्नुहोला। लग्नदेखि दोस्रो भावमा, छैठौँ भावमा, आठौँ भावमा र बाह्रौँ भावमा यदि ग्रहहरू गएर सबै बसेका छन्, सबै ग्रहहरू यी चार कोठामा मात्रै छन् भनेदेखि तपाईँ सिंहासन योगमा जन्मिनु भएको छ। षष्ठाष्टमी द्वादशी च द्वितीय च यदाग्रह सिंहासनाख्य योगोयम राजसिंहासनम विषेद भनिएको छ। सिंहासन योगमा जन्मेपछि जतिसुकै शत्रु लागे पनि, जतिसुकै दुश्मन लागे पनि सिंहासनको पद प्रतिष्ठा, राजकीय पद प्रतिष्ठा, नेता बनेर चुनावमा लड्ने शक्ति आफै भगवान्ले दिनुहुन्छ, हैन? राज्य सत्ता हासिल गर्ने शक्ति, सबैले मान्ने शक्ति तपाईँहरूले पाउनुहुन्छ। यदि योग छैन भनेदेखि केवल पैसा बर्बादी मात्रै होला, चुनावको खर्च मात्रै सकिएला। आफ्नो कुण्डलीमा यस्तो योग छ कि छैन जुन योगले गर्दा हजुरलाई जिन्दगीमा राजकीय पद प्रतिष्ठा दिन सकोस्। चेक जाँच गराउन इच्छा छ भने स्क्रिनमा दिएको नम्बरमा सामान्य शुल्क हजुरले दान दक्षिणा दिएर हेराउन बुझ्न चाहिँ सक्नुहुन्छ है त। राधे राधे।